16 श्राद्धमा गर्नै पर्ने महत्त्वपूर्ण कामहरू। हरेक वर्ष जस्तै यो वर्ष पनि पानी बर्सियो, पानी दर्कियो, जलमय भयो तपाई हाम्रो भूमि। अब बिस्तारै भूमिलाई वर्षा पुग्दै गएको छ यो वर्षका लागि। यो वर्षामा, यो झरीमा, यस वर्षको झरीमा हराएका आफन्त, प्रियजन तथा जीवजन्तु सबैमा यस पटकको 16 श्राद्धको पुण्यतिथिमा हाम्रो हार्दिक नमन छ। हिन्दू परम्परा अनुसार, हिन्दू संस्कार अनुसार दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। यस वर्षको 16 श्राद्ध आज यानि कि विक्रम सम्वत 2081 साल असोज 2 गते बुधबार सेप्टेम्बर 18 सन् 2024बाट सुरु भएको छ, भाद्र शुक्ल पूर्णिमाबाट, जसलाई प्रतिपदा श्राद्ध पनि भन्ने गरिन्छ। मेरो प्रिय महोदय, आजको दिनबाट पितृपक्ष प्रारम्भ भएको छ असोज 2 गतेबाट। पितृहरूलाई भगवान अनि पितृकर्मलाई सनातन संस्कारको केन्द्र बिन्दुका रूपमा लिएको छ। मेरो प्रिय महोदय, 7 पुस्तासम्मलाई पितृ तर्पण दिने चलनले त झन पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो 16 श्राद्ध भन्दा पनि फरक पर्दैन। र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्त्वलाई प्रष्ट पारेको छ। हिजो आज हैन बिहानको मौसमले हैन एक खालको चाडपर्वको सुगन्ध सहितको सङ्केत दिन थालिसक्यो। दशैं आए जस्तो लागेको छैन त तपाईँ हामीलाई? यसो बिहान उठेर मौसमलाई मात्रै निहाल्नुहोस्, कस्तो कस्तो बेग्लै खालको आनन्द आनन्दको अनुभूति तपाईँलाई हुन्छ कि हुन्न? मलाई त हुन्छ, धेरै मित्रहरूलाई हुन्छ कि मौसम हेर्दै हामीलाई दशैं आयो आयो, चाडपर्व आउन थाल्यो भन्ने खालको अनुभूति हुन थाल्छ कि। नेपालमा दशैंको अनुभूति दिने यी बिहानहरूमा आकाशे निलोपना अनि बादलको स्वच्छता बढ्दै गइरहेको छ। त्यो आकाशले, त्यो बादलको स्वच्छताले हामीलाई त्यो प्रकारको आभास दिइरहे जस्तो लाग्दैन त? आकाशतर्फ हेर्दा त यस्तो लाग्छ मानौ मोतीको माला चुडिएर बादलको टुक्राको रूपमा यत्र तत्र छरिएका छन्। दशैंको जनाउ हो नि त यो सबै दशैंको जनाउ त हो नि होइन र? 16 दिनको यो पितृपक्षमा पितृको मृत्यु तिथिमा श्राद्ध गरेर विदाई गरेपछि बल्ल दशैंको रौनकको औपचारिक सुरुवात हुन्छ। 16 श्राद्धको बेलामा के दशैंको कुरा गरेको नभन्नुहोस्। जब हामी 16 श्राद्धलाई सक्नेछौँ दशैंको औपचारिक सुरुवात हुनेछ। तर आकाशले, मौसमले बिस्तारै बिस्तारै अनौपचारिक छनक दिइसकेको छ। 16 श्राद्ध, पितृपक्ष, कंगत, जितिया, महालय पक्ष, हैन, पितृपोखो आदि विभिन्न नामले यो पवित्र 16 दिनको पुकारा गरिन्छ। पितृ गायत्री मन्त्रको जपको पनि बहुत ठूलो महत्त्व छ मेरो प्रिय महोदय। यो समयमा पनि तपाईले पितृ गायत्री मन्त्र जप गर्न नभुल्नुहोला। पूर्णिमाबाट सुरु भएको यो पक्ष औँसीको दिनसम्म गएर चल्ने गर्छ। जुन आज पूर्णिमा रहेको छ, अब यो औँसीमा गएर सकिन्छ। पितृपक्षमा पितृहरू पृथ्वी लोकमा आफ्ना आफ्ना सन्ततिका घरमा आएर बस्ने गर्दछन् भन्ने मान्यता रहेको छ। यसरी पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीको दिन गएर सम्पन्न हुन्छ। 16 दिनको पितृपक्षमा आफ्ना पितृको मृत्यु तिथिका दिन हामी हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्छौँ। श्राद्धको दिन घरमा विशेष चहल पहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको हुनुपर्छ। बिहानैदेखि मौलिक विशेषता बोकेका प्रारम्भिक अथवा पारम्परिक हैन पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू, भोजनहरू घरमा तयार गरेर पित्तलको भाँडामा चोखो नितो गरेर पकाउने चलन हैन श्राद्धको दिन पहिलेदेखि नै छ हैन। श्राद्धको तिथिमा गर्दा हुन् अथवा मितिमा गर्दा। र श्राद्ध चलिरहँदा पण्डित पुरोहितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, श्वेत पुष्प, पहेँलो केसरी लगायतका विभिन्न पितृकर्ममा आवश्यक हुने सम्पूर्ण पूजन सामग्रीहरू हैन पूजा गरेको ठाउँमा विधिवत रूपमा सजाएर चढाएर राख्ने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्ममध्येको एउटा कर्म हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, जेठो पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिने गर्दछन्, जुन कुरा तपाईँ हामीलाई धेरै थाहा छ। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यो विषयलाई हैन नारी विरोधी र लैङ्गिक असमानता सहित पनि जोडेर हेर्ने गरेको छ। यो लैङ्गिक असमानता हो भनेर पनि भन्ने गरेको छ। तर पनि श्राद्ध, तर्पण अनि अन्य शुभ कार्यमा छोरी बुहारी अनि चेली बेटीको पनि उत्तिकै महत्त्व छ, यसलाई बिर्सनु हुँदैन। यहाँ छोराको मात्रै श्राद्ध भन्ने बित्तिकै छोराको मात्रै भन्ने होइन, छोरीको पनि चेलीको पनि उत्तिकै ठुलो भूमिका छ। हामीले नबुझेर मात्रै हो, व्याख्या गलत भएर मात्रै हो। सनातन धर्मको हरेक शुभ कार्य अनि हरेक शुभ संस्कारमा कर्ताका रूपमा पुत्रको उपस्थितिलाई प्राथमिकता दिएको भए पनि नारीहरूलाई पनि उत्तिकै महत्त्व दिएको छ। भान्जा भान्जी र चेली बेटीको उपस्थिति बिना श्राद्ध कर्म पूर्ण हुन सक्दैन पनि भनेको छ। यहाँ त निहित केही व्यक्तिहरूले गलत रूपमा व्याख्या गरिदिए, त्यो चलनलाई बिस्तारै मेटाउँदै गएको कारणले हो। पुत्र अनि पुत्री पितृका लागि समान छन् र आजभोलि पितृकर्ममा अनि काज क्रियामा छोरीहरूको स्वतःस्फूर्त सहभागिता र कर्ताकै रूपमा जुन निभाउन थालिएको छ, यो भूमिका अत्यन्तै सराहनीय छ, अत्यन्तै सराहनीय छ। यहाँ छोरीले काज क्रिया गर्न हुँदैन, पितृकर्ममा भाग लिन हुँदैन जुन भनिएको छ, यो सरासर गलत। धर्म अनि संस्कारले छोरा छोरी दुवैलाई उत्तिकै स्थान दिएको छ। धर्मले कहीँ कतै, हाम्रो हिन्दू धर्मले कहीँ कतै पनि भेदभावको ज्ञान दिँदैन। तपाईँ छोरा तपाईँ छोरी समान, यो कुरामा कुनै पनि हिसाबले कन्फ्युजन हुनु पर्दैन। तपाईँ छोरा हुनुहोस् छोरी हुनुहोस्, मैले बताउँदै गरेको कुरालाई एकदमै महत्त्वपूर्ण रूपमा लिनुहोस् मेरो प्रिय महोदय। सन्तानमा कहीँ भेदभाव छैन। पहिले पहिले हैन छोरीहरू अलिकति कमजोर हुन्छन्, पढे लेखेका ज्ञान घरदेखि बाहिर जान नदिने हैन, घरमै दुःख जेलो गर्नुपर्ने हैन, विभिन्न घर आएपछि भित्री कामहरू गर्नुपर्ने, घरभित्र पनि विभिन्न भूमिका निर्वाह गर्नुपर्ने, परिस्थिति अलिकति फरक थियो नि त। त्यो कारणले विभिन्न यो व्यवहारिकता निभाउनु पर्ने कारणले गर्दा विभिन्न हिसाबले व्याख्या गरिए पनि शास्त्रमा कहीँ कतै पनि भेदभावको छनक छँदै छैन। तपाईँ प्रश्न हुनुहोस्। अब कुरो पितृलोकको अवधारणाबाट स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका तीन पुस्ताहरू रहने गरेको मान्ने गरिन्छ। वैतरणी नदी भएको यो पितृलोकमा वैतरणी नदी तरेर स्वर्ग पुगिने जनविश्वास रहिआएको छ मेरो प्रिय महोदय। स्वर्गलोकका राजा इन्द्र र पितृलोकका राजा यम हुन् भन्ने मान्यता रहेको छ। पितृपक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनका रूपमा सुन चाँदी हैन आदि आभूषण प्रदान गरियो। भोजनका लागि वास्तविक खाना नै आवश्यक पर्नेमा किन राजा इन्द्रले उनलाई सुन चाँदी आदि खाना दिएका थिए त भन्ने कौतूहलता कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गर्छन् र उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभरि सुन चाँदी आदि मात्रै दान गरेको र पितृलाई भोजन दान नगरेको कारणले स्वर्गलोकमा भोजनको साटो सुन चाँदी पस्केको कुरा पढ्न पाइन्छ। भनेको तपाईले बुझ्नुभयो, दानवीर कर्णको मृत्यु भएपछि स्वर्गमा कर्णलाई भोजनका रूपमा पनि सुन चाँदी लगायतका विभिन्न आभूषणहरू दिइयो। भोजनका रूपमा भोजनको थालीमा विभिन्न आभूषणहरू प्रदान गरियो। उनी अचम्मित भए, मलाई त भोजन नै चाहियो नि त, मलाई किन यो सुन चाँदी आभूषण दिइयो त भन्दाखेरि स्वयं देवराज इन्द्रले के भन्नुभयो, तपाईले जीवनभरि सुन चाँदी लगायत विभिन्न प्रकारका गरगहना आभूषण मात्रै दान दिनुभयो भनेको पितृलाई तपाईले दान दिँदै दिनु भएन। त्यस कारणले आज तपाईँ यहाँ आएर पनि तपाईको भागमा यही परेको छ। तपाईले पितृलाई तर्पण दिनु भएन। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, मैले विषयवस्तुको शुभारम्भ गर्दैछु, गहिरामा पुगेकै छैन, धेरै कुरा भन्नै बाँकी छ। तपाईले जीवनभर बहुत राम्रो काम गर्नुभयो, तर एउटा काम के बिर्सिनुभयो? पितृको स्मरण कार्य बिर्सिनुभयो, हैन? जुन कारणले जसको प्रतिफल आज तपाईलाई भोजनका रूपमा सुन चाँदी लगायत विभिन्न आभूषण दिइयो। यसरी आफूलाई यस विषयमा थाहा नभएको कारणले जीवनकालमा पितृलाई भोजन दान नदिएको बताएपछि 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाइएको किंवदन्ती नै पितृपक्षको सुरुवातका रूपमा मानिन्छ, हैन? इन्द्रले भन्नुभयो तपाईले जीवनभरि जुन काम गर्नुभयो तर पितृका लागि कुनै काम गर्नु भएन भनिसकेपछि मलाई यो कुरामा थाहा थिएन, मलाई ज्ञान थिएन, त्यो कारणले गर्दा मैले यो कार्य गर्न सकिनँ। कर्णलाई जुन कुराको ज्ञान थिएन, हैन? त्यसो भएपछि अब 16 दिनका लागि जुन कुरा थाहा थिएन अब थाहा भयो, त्यो कार्य पुरा गरेर आऊ भनेर पितृपक्षको सुरुवात यहाँबाट भयो कि 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाइएको थियो। वैदिक सनातन संस्कारमा, हैन, यसरी पितृपक्षको सुरुवात भएको भनेर भनिएको छ। सामान्यतया पितृपक्ष पितृकर्म अर्थात् श्राद्ध दुई पटक गर्ने गरिन्छ वर्षमा, हैन? नियमित श्राद्ध एउटा, हैन, पितृहरूको देवासन भएको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ 16 श्राद्धको अवधिमा गरिन्छ। त्यसकारण यस वर्षको 16 श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति खुसी पनि कायम भइरहोस्, पितृहरूको आशिष सदा सर्वदा कायम होस्, स्वर्गको ढोका खोलेर पितृहरूको वैकुण्ठ वास होस् भन्ने शुभेच्छा र कामना अनि प्रार्थना म गर्न चाहन्छु। तपाईले आफ्ना पितृहरूको, आफ्ना पूर्वजहरूको नाउँमा, हैन, यो महत्त्वपूर्ण समय पारेर, हैन, तपाईले पनि आफ्नो कर्म, आफ्नो कर्तव्य निभाउनुहोस्, ताकि कर्णलाई जस्तो तपाईलाई नहोस्। आफ्ना लागि पनि त गर्नु पर्यो।